दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ र म साथमा छु रश्मिता उदास। नेपाल टाइम्स समाचारमा आज हामीले साउदी अरबका राजकुमारको ज्यान खतरामा रहेको भन्ने खबर लिएर आएका छौं र उक्त खुलासा साउदीका राजकुमार मोहम्मद बिन सलमानले नै गरेका छन्। युद्धविराम तथा शान्ति सम्झौताका लागि पटक पटक भएका प्रयासहरू असफल हुँदा इजरायल र हमास बीच हाल युद्ध रोकिएको छैन, बरु यो युद्ध लेबनन, इरान, लाल सागर क्षेत्रमा समेत फैलिरहेको छ। यो युद्ध जारी रहँदा अब भने साउदी अरबका राजकुमारको जीवन पनि दाउमा लागेको छ। साउदी अरबका राजकुमार मोहम्मद बिन सलमानले आफ्नो हत्या हुने खतरा रहेको बताएका छन्। अमेरिकी सञ्चार माध्यमका अनुसार अमेरिकी कंग्रेसका सांसदहरूसँग कुरा गर्दै उनले आफू मारिने खतरा रहेको बताएका हुन्। साउदीले इजरायलसँग सामान्यकरण सम्झौता गर्दा त्यसमा प्यालेस्टाइनलाई राष्ट्रको मान्यता दिने कुरा समावेश भएन भने आफ्नो हत्या हुन सक्ने आशंका साउदी राजकुमारले गरेका छन्। यसै कारण उनले उक्त सम्झौतामा प्यालेस्टाइनी राष्ट्रका लागि तत्कालै स्पष्ट बाटो समावेश गर्न माग गरेका छन्। यस क्रममा सलमानले आफ्नो अवस्था पनि इजिप्टका पूर्व नेता अनवर सादातको जस्तो त हुने होइन भन्ने चिन्ता प्रकट गरेका छन्। इजरायलसँग शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि सन् 1981मा चरमपन्थीहरूले सादातको हत्या गरेका थिए। प्यालेस्टाइनलाई छुट्टै राष्ट्र बनाउने कुरालाई साउदीका नागरिकले निकै महत्व दिने उल्लेख गर्दै साउदी राजकुमार सलमानले सारा मध्यपूर्व नै यस विषयमा निकै गम्भीर भएको बताएका छन्। उनले भने, यो मुद्दामा मैले ध्यान दिइनँ भने इस्लामको पवित्र स्थल रक्षकका रूपमा मेरो कार्यकाल सुरक्षित हुने छैन। गाजा युद्धको कारण इजरायल र साउदी अरबबीच सामान्यकरण सम्झौता हुने सम्भावना घटेको छ। हत्याको खतरा रहँदा रहँदै पनि आफू अमेरिका र इजरायलसँगको सम्झौतालाई अगाडि बढाउन प्रतिबद्ध रहेको सलमानले बताएका छन्। साउदीको भविष्यका लागि इजरायलसँग सम्झौता जरुरी भएको उनको विश्वास छ। उक्त सम्झौता बापत अमेरिकाले साउदीलाई सुरक्षाको प्रतिभूति, हात हतियारको निरन्तर आपूर्ति गर्ने बाचा गरेको छ। अमेरिकाले साउदीलाई नागरिक परमाणु कार्यक्रम सुरु गर्न पनि मद्दत गर्न सक्छ, तर अमेरिकाको समर्थनमा हुन लागेको यो सम्झौता पेचिलो बन्दै गएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सम्झौतामा प्यालेस्टाइनी राज्यको माग समावेश गर्ने कुराको विरोध गरिरहेका छन्। यता हमासले दोहामा भएको वार्तामा इजरायलको प्रस्ताव अस्वीकार गरेको छ। इजरायलले गाजा युद्धमा हमास समक्ष युद्धविराम र बन्धकलाई रिहाई गर्ने नयाँ शर्त अगाडि सारेको थियो। इजरायलले गाजाभित्र र इजिप्टसँगको सिमानामा सैनिक राख्न पाउनुपर्ने प्रस्ताव राखेको थियो भने हमासले पूर्ण युद्धविरामका साथै कुनै पनि अवरोध बिना कैदीहरूको फिर्ताको माग गरेको थियो। इजरायली रक्षा मन्त्री योव गालान्टले शुक्रबार आफ्ना अमेरिकी समकक्षी लोयड अस्टिनसँग छुट्टै कुरा गर्दै अक्टोबर 7 देखि गाजामा बन्धक बनाइएकाहरूको रिहाईका लागि वार्ता महत्वपूर्ण हुनेमा जोड दिएका थिए। गत अक्टोबर 7मा प्यालेस्टाइनी इस्लामाबादी आन्दोलनका क्रममा भएको आक्रमणमा हमास लडाकुहरूले 251 जनालाई कब्जामा लिएका थिए। यसमध्ये 111 जना अझै गाजामा बन्दी बनाइएका छन् भने 39 जना मारिएको सेनाले बताएको छ। इजरायलको सेनाले गाजामा कम्तीमा 40,005 जना मानिस मारेको जनाइएको छ, जसमा सैनिक र नागरिक कति मारिए भन्ने अझै खुलाइएको छैन।